महेश बस्नेतलाई च्यालेन्ज। अहिले बालेनलाई पनि मार्ने धम्की दिएको छ अरे, त्यो धम्की नदे,
होइन, के भन्दै हुनुहुन्छ? बालेनलाई मार्ने धम्की, त्यही बालेन शाह निस्किन नसकेको बाहिर।
त्यस्तो धम्की दिएको छ अरे। यस बालेनलाई धम्की आएपछि बालेन किन बाहिर ननिस्किया भनेदेखि बालेन भनेको देशको लागि चाहिने मान्छे हो। भोलि कार्यकारिणी प्रधानमन्त्री भएर देशलाई चाहिँ राम्रोसँग हाँकेर देशलाई चाहिँ विश्वमा चिनाउन सक्ने क्यापेसिटी भएका लिडरसिप प्रधानमन्त्री बन्नलाई 5 वर्षको लागि प्रधानमन्त्री बन्नको लागि हामीले उसलाई जोगाउनु पर्छ। कुनै यो शब्दहरू बोलेको विषयलाई लिएर मर्न पर्छ भने म तयारी। हामी जसरी पनि जोगाउँछ, हामी मर्छौँ, हामी मर्छौँ, उसलाई जोगाउनु पर्छ, उसलाई जोगाउनु पर्छ भन्ने हिसाबले हामी मर्न तयार, तर बालेनलाई जोगाउनु पर्छ।
बालेनलाई जोगाउनुहुन्छ, बालेनको लागि गोली खान तयार तपाईँ?
बालेनलाई किनभनेदेखि यो धम्की आयो भनेपछि हामीलाई पनि केही कुराहरू थाहा छ, तर हामीले पनि उहाँलाई ननिस्किनु नै भनेको उहाँ, हामीले संरक्षणै गर्नुपर्छ त।
ए बालेनलाई ननिस्किनु भन्नुभयो तपाईँहरूले?
हामी पो अहिले म मर्न तयार छु, मैले भने कसैले धम्की दियो भने उसलाई, कसैले उसलाई मार्नलाई धम्की दिन्छ भने।
भनेपछि बालेनलाई मार्नै लागेको हो, कसले मार्न लागे? नेपालबाटै।